नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई संसारभरबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, अब 2077 साल नजिकिँदैछ र 77 साल सँगसँगै तपाईँको राशिमा अथवा तपाईँको जीवनमा पनि ग्रह गोचरको अवस्था पक्कै पनि परिवर्तन हुँदैछ। किनभने 2077 सालमा तपाईँको जीवनमा पार्न सक्ने नकारात्मक असरहरू, तपाईँको स्वास्थ्यमा समस्या पार्न सक्ने, तपाईँको जीवनमा समस्या पार्न सक्ने हामीले साढेसात शनिको योग कुन कुन राशिहरूमा छ भन्ने कुरा यहाँहरूलाई बताउँदैछौँ। वास्तवमै कतै तपाईँको राशिमा साढेसात शनिको योग त छैन? यदि छ भने तपाईँको राशिमा भएको साढेसात शनिको योगबाट बच्ने उपाय के छ त, यस विषयमा मैले यहाँलाई जानकारी गराउँदैछु। 2077 सालमा धनु, मकर र कुम्भ यो तीनवटा राशिहरूलाई साढेसात शनिको प्रभावले नकारात्मक रूपमा असर गर्न सक्नेछ। यदि तपाईँको धनु, मकर, कुम्भ राशि छ भने यो तीनवटा राशि भएका जातकलाई 2077 सालमा साढेसात शनिको पूर्ण रूपमा प्रकोप रहेको छ। र यदि तपाईँको मिथुन र तुला राशि छ भने तपाईँको राशिमा पनि अढैया शनिको प्रकोप रहेको छ। तसर्थ 2077 सालमा पाँचवटा राशिहरूले साढेसात शनिबाट सावधान अपनाउनु होला। ती पाँचवटा राशिमध्येमा धनु, मकर, कुम्भ, मिथुन र तुला राशि यदि तपाईँको छ भने तपाईँलाई 2077 सालमा झुट्टा आरोपहरू आउन सक्ने, नखाएको विष लाग्नुपर्ने अवस्था हुने र तपाईँको माया प्रेममा खटपट खटपट हुन सक्ने र तपाईँको वैवाहिक जीवनमा श्रीमान श्रीमती बीच पनि त्यति राम्रो तालमेल नमिल्ने यस्ता प्रकारका समस्याहरू तपाईँको जीवनमा आउन सक्छन्। साढेसात शनिले त्यति मात्र नभएर तपाईँले कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँको सुरुवात गरेका कामलाई व्यापक रूपमा ढिला सुस्ती र झन्झटको प्रपञ्चमा फसाउने हुनाले तपाईँको साढेसात शनि हुँदाखेरि कामको सुरुवात गर्दाखेरि पनि असाध्यै सावधान भएर कामको सुरुवात गर्नुपर्ने हुन्छ। र यदि तपाईँ कुनै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, कुनै राजनीतिज्ञ हुनुहुन्छ भनेदेखि तपाईँलाई एउटा मान सम्मानमा आँच आउने खालका कामहरू साढेसात शनिको प्रभावबाट आउनेछन्। तसर्थ यदि तपाईँको यावत प्रकारका राशिहरू छन् भने तपाईँलाई धन नाश हुने, पारिवारिक खटपट हुने, सन्तान सन्ततिमा अनेक प्रकारका समस्याहरू देखिने, स्वास्थ्यमा समस्या आउन सक्ने, मान सम्मानमा आँच आउन सक्ने, प्रेम प्रेमिका बीच तपाईँको चाहिँ जब मनमुटाव भएर छुट्ने सम्मानका कामहरू हुन सक्ने र वैवाहिक जीवनमा तपाईँको लागि श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि केही खटपट र उतार चढाव आउने हुन्छ। किनभने श्रीमान श्रीमती बीचको सम्बन्ध त्यतिखेर बिग्रिन्छ जतिखेर एकजनाले आफ्नो श्रीमान अथवा श्रीमतीलाई विश्वास नगरेर बाहिरी व्यक्तिका कुरा सुनियो भने हाम्रो पारिवारिक जीवनमा असाध्यै धेरै प्रकारका जब समस्याहरू आउने गर्दछन्। तसर्थ साढेसात शनिको प्रकोपबाट अलिकति यी राशि भएका व्यक्तिले बाहिरी कुराहरू बढी सुन्ने र यथार्थको पछि नलाग्ने हुनाले विभिन्न प्रकारका समस्याहरू भोग्नुपर्ने हुन्छ। तसर्थ तपाईँ यदि साढेसात शनिबाट बच्न चाहनुहुन्छ भने अब तपाईँको यो जब मैले बताएका राशि मध्येमा तपाईँको राशि पर्छ र तपाईँलाई साढेसात शनिको प्रकोपबाट तपाईँ बच्न चाहनुहुन्छ भने तपाईँले शनिबारको दिन बिहान पिपलको वृक्षमा जल चढाउनुहोस् र तपाईँले शनिबारकै दिनमा चरेसको कटौरामा घिउ भरेर कालो कपडाले सहित गराएर महाकाल शनि मृत्युञ्जयको जप गराइकन त्यो वस्तुलाई तपाईँले दान गरेर मात्रै तपाईँले नयाँ काममा सुरुवात गर्न सक्नुहुन्छ। वैदेशिक यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले साढेसात शनिको योगलाई शान्त नगरेसम्म तपाईँले यो काममा अगाडि बढ्न सक्नुहुन्न। वैदेशिक यात्रा, भेहिकल, तपाईँले सवारी साधन खरिद गर्ने कुराहरू, तपाईँले ठुलो प्रकारको केही आर्थिक धनराशिलाई लगानी गर्ने कुराहरू र तपाईँले विवाह गर्ने कुराहरू, यो चारवटा कुराहरू अहिलेको समयमा भएका साढेसात शनिको प्रभाव लागेका राशिहरूले गर्नुभन्दा अगाडि शनिको शान्ति विधि र उपाय गरेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई मैले जानकारीमूलक एउटा साढेसात शनिको योगको विचारको विषयमा बताएँ। अब हामी लगत्तै तपाईँका 12वटा राशिमा 2077 सालमा कस्तो प्रकारको प्रभाव आउँछ भन्ने कुराहरू, 77 सालको समग्र तपाईँको अवस्था के कस्तो रहन्छ, तपाईँको राशिको 12वटा राशिफल लिएर हामी यस पछाडिको भिडियोमा आउने नै छौँ। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र हामीले अपलोड गरेका तपाईँका राशि ग्रह गोचरको अवस्थाहरू तपाईँले सबभन्दा पहिला जानकारी पाउनुहुने नै छ। हस्त।